साथीहरू नमस्ते। पुनः पनि एउटा नयाँ शीर्षक लिएर उपस्थित भएको छु। आजको हाम्रो यो शीर्षक खरिदार, ना.सु तथा अधिकृत सबै तहको लागि अति नै उपयोगी छ। आजको हाम्रो विषयवस्तु रहेको छ विकास योजना साथै १५औ योजना। है त साथी, अब विकास योजना भनेको के हो, यसका तत्त्वहरू के के हुन्, कुनै पनि योजनाका उद्देश्यहरू के के हुन्छन्, साथै १५औ योजनाको विशेषता, राष्ट्रिय लक्ष्य, राष्ट्रिय उद्देश्य र १५औ योजनाको रणनीतिहरू के के छन्, आजका हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, आजभन्दा अघिल्ला भिडियोहरू तपाईहरुलाई हेर्न मन लागे तल डिस्क्रिप्सनमा गई ती भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै यस च्यानललाई सब्सक्राइब र लाइक पनि गर्न सक्नुहुन्छ। अब हामी अगाडि बढौँ। विकास योजना भनेको के हो? मुलुकको विकासको निम्ति अवलम्बन गरिने योजना नै के हो? विकास योजना हो। देशभित्र प्राप्त हुने तथा दात्री समुदायबाट समेत सहयोग प्राप्त स्रोत र साधनको अत्यधिक परिचालन गरी राष्ट्रिय विकासमा सदुपयोग गर्न सिलसिलाबद्ध कार्यान्वयन गरी निर्धारित गन्तव्यमा पुग्ने प्रक्रियालाई के भनिन्छ? योजना भनिन्छ। एउटा निश्चित अवधिमा निश्चित उद्देश्य र लक्ष्य प्राप्त गर्न उपलब्ध स्रोत साधनको अधिकतम सदुपयोग गरी विकास गर्न तयार पारिएको योजनालाई के भन्न सकिन्छ? विकास योजना भन्न सकिन्छ। साथै विगतको विकासको अनुभव, वर्तमान विकासको आवश्यकतालाई मध्यनजर तथा भविष्यको अपेक्षित उपलब्धिहरू तय गरी उपलब्ध स्रोतको दक्षतापूर्वक परिचालन एवं व्यवस्थापन गर्न निर्माण गर्ने योजना नै के हो? विकास योजना हो। अब कुनै पनि योजनाका आवश्यक तत्त्वहरू के के हुन्छन् त? यहाँ एउटा फर्मुला हामी राख्न खोजेको छौँ। ऊ दिन प्राण निकाल अनि मर। ऊ भनेको त्यो दिन प्राण निकाल अनि मर। ऊबाट हेरौँ के दिउँ उद्देश्य, दीबाट दीर्घकालीन सोच, नबाट नतिजा सूचक, प्राबाट प्राथमिकता, अर्को नबाट नतिजामूलक अनुगमन मूल्याङ्कन, निबाट नीति, काबाट कार्यनीति, लबाट लक्ष्य, अनिको केही पनि छैन, मबाट मध्यकालीन खर्च संरचना, रबाट चाहिँ रणनीति। अब चाहिँ हामी विकास योजनाको उद्देश्यहरू के के हुन् त हेर्दै जाउँ। पहिलो, सीमित स्रोत साधनको समुचित उपयोग। दोस्रो, सन्तुलित विकास गर्न। तेस्रो, आर्थिक वृद्धि र विकास गर्न, समग्र अर्थव्यवस्थामा सन्तुलन ल्याउन, रोजगारीका अवसरहरू सिर्जना गर्न, गरिबी निवारण गर्न, राष्ट्रिय आयमा वृद्धि गर्न, वैदेशिक सहायताको परिचालन गर्न, सामाजिक न्याय कायम गर्न, जनता समक्ष अवसरको सहज पहुँचका लागि दीर्घकालीन अवधारणाको विकास गर्न। यी 11वटा हाम्रो विकास योजनाका उद्देश्यहरू छन्। साथै अरू पनि तपाईहरु लेख्न सक्नुहुन्छ। अब कुरा गरौँ १५औ आवधिक योजनाको बारेमा। साथीहरू, योजनाको सुरुवात नेपालमा विक्रम सम्वत 2013 असोज 6 गतेबाट, सरी असोज 1 गतेबाट सुरु भएको हो। यो योजना हाम्रो १५औ योजना हो। हालसम्म 10वटा पञ्चवर्षीय योजना र 5वटा त्रिवर्षीय योजनाहरू आएका छन्। 10वटा पञ्चवर्षीय योजनामा यो हाम्रो 10औं पञ्चवर्षीय योजना हो। १५ आवधिक योजनाका विशेषताहरूको कुरा गर्यौं भने पहिलो विशेषता के रहेको छ भन्दाखेरि दीर्घकालीन सोच 2100मा आधारित संघीय प्रणालीमा आधारित राष्ट्रिय योजना छ। 2 अङ्कको आर्थिक वृद्धिको लक्ष्य राखेको छ। आयोजना ब्याङ्क र रूपान्तरणकारी आयोजनाको अवधारणा सहित आयोजनामा सुशासन, तथ्याङ्क अनुगमन तथा मूल्याङ्कन र प्रोत्साहन व्यवस्थामा जोड, पूर्वाधार निर्माण, सूचना प्रविधि, कृषि, उत्पादनमूलक उद्योग, शिक्षा तथा स्वास्थ्यमा जोड। साथीहरू, आजको हाम्रो भिडियोको तपाईलाई नोट्स चाहियो भने कमेन्ट सेक्सनमा आफ्नो इमेल राख्नुहोला। त्यस इमेलमा यो नोट तपाईलाई पठाइनेछ। अब कुरा गरौँ राष्ट्रिय रणनीतिका बारेमा। एकदमै महत्त्वपूर्ण छ साथीहरू। रणनीतिहरू जस्ताको त्यस्तै याद गर्नुपर्ने हुन्छ। पहिलो रणनीति, तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, आन्तरिक तथा अन्तर्देशीय अन्तरआबद्धता एवं दिगो सहर बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने, पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, गरिबी निवारण र आर्थिक सामाजिक समानता सहितको न्यायपूर्ण र गतिशील समाज निर्माण गर्ने, प्राकृतिक स्रोतको संरक्षण र परिचालन तथा विपद उत्थानशीलताको विकास गर्ने र अन्तिममा सङ्घीय शासन प्रणालीको सुदृढीकरण र सुशासन अभिवृद्धि गर्ने। अब राष्ट्रिय उद्देश्य के रहेको छ? तीनटा उद्देश्य रहेको छ साथीहरू। सर्वसुलभ, गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण, उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि, उच्च दिगो समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु। अर्को गुणस्तरीय स्वास्थ्य तथा शिक्षा, स्वस्थ तथा सन्तुलित वातावरण, सामाजिक न्याय र गुणस्तरीय एवं जवाफदेही सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुभूति दिलाउनु र अन्तिम चाहिँ सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गरी देशको स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु। राष्ट्रिय लक्ष्य के रहेको छ साथीहरू? समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवन सहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार निर्माण गर्ने। र दीर्घकालीन सोच चाहिँ समृद्ध नेपाल सुखी नेपालीका साथ समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा स्थापित गर्न यसको दीर्घकालीन सोच रहेको साथीहरू। आजको लागि यति नै। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला।